ल फेरि सदा झैँ म आइसकेँ न्यू डे न्यू ब्लग लिएर। हजुरहरू सबैजनालाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ जेठी बुहारी र म चाहिँ यहाँ तपाईँहरूको लागि स्वागत गर्नुको लागि बसिरहेको छौँ। ल भन त बुहारी जेठी।
गुड मर्निङ सबैजनालाई नमस्ते। आमा र म चाहिँ अब सब्जी किन्नु जानु लागेको, के के गर्छौँ हेर्दै गर्नु होला।
मेरो बुहारीले चाहिँ काट्नु है भन्दैछ। अब किन काट्नु, यस्तै हो हामी अब बुहारी हामी भनेको सिगारो हो। लु जाउँ अब हामी चाहिँ बुहारी र म चाहिँ सब्जी किन्नुलाई गइरहेको छु। अनि त्यो हो घाम छ, अनि म जान्न हौ भनेको फेरि जाउँ न त घरमा के बसिराख्ने, आज चाहिँ छुट्टी पनि छ, त्यही भएर चाहिँ हामी फेरि सासु बुहारी चाहिँ हिँडिराखेको छौँ। गर्मी छ है
आमामामा, फुल एसी लगाइदिन्छ।
यसि। अनि अब हामीले घाँटीमा डोरी सोरी लगाइसक्यौँ। अहिले चाहिँ चिसो आयो। अनि त्यस्तै हो, अब यी बल्ल बल्ल छुट्टी भएको छ, त्यही भएर यसो अरू त के होइन, सब्जीहरू ल्याउने, फर्सीहरू अनि त्यही हो के भन्छ आलुहरू, आलु त छ, फर्सीहरू अनि सागहरू पायो भने, लटेको सागहरू पायो भने ल्याउने भनेर चाहिँ हामी दुईजना हिँडिराखेको छौँ। अनि बाबुको के अरे मेरो बुढोको पनि छुट्टी छ, तर घरमा यताउता गर्नुहुँदैछ। कस्तो घाम पनि अल्छी लाग्दैछ, अल्छी लाग्दैछ। लु जाउँ अब हामी चाहिँ। अनि अब हामी चाहिँ लाग्यो ठक्क। यस्तै छ हो, के गर्नु विदेशमा। अब विदेशै त भन्नु पऱ्यो नि, जहाँ बस्यो त्यहीँ विदेश भन्नु पऱ्यो। अब म उँभो बसेछ भने अब नेपाल भन्नु पऱ्यो, पहाड भन्नु पऱ्यो, अनि त्यस्तै आइहाल्दो रहेछ क्या बोलिन। अनि विदेशमा भन्यो त्यही हो। अब हामी चाहिँ लागिरहेछौँ, सागसब्जी ल्याउँछौँ, नजिकै छ, नजिक त। ल अहिले चाहिँ हामी यो राउने बोटमा छौँ। यो चाहिँ राउने बोट भन्छ। अब यतापट्टिको गाडी पनि हेर्नुपर्छ। ल अब चाहिँ गाडी आएन, हामी चाहिँ यो राउने बोटबाट चाहिँ सट्ठ गयौँ। चारैतिर यस्तोमा चाहिँ गाडीहरू हेर्नुपर्छ। तपाईँको यो परको बसिरहेछ। अब सट्ठ हामी चाहिँ यस्तो जान्छौँ, यहाँबाट चाहिँ यस्तो उता जान्छौँ, उता जाने फेरि सट्ट उ त्यो पर छेउमा रोक्छ। अब हामी चाहिँ यता लाग्यौँ। यता चाहिँ फेरि राउने बोट भन्छ तपाईँको। यहाँबाट सट्ट गएर चाहिँ हामी चाहिँ यहाँबाट सासु बुहारी चाहिँ सरर जानु। हेर्नुहोस् न, रुखै नै तपाईँको सुकिसक्यो भनेपछि कस्तो होला, रुखै नै हरियो छैन अहिले, यस्तो त देखिरहेछ। यहाँबाट चाहिँ हामी जाँदैछौँ राउने भटबाट चाहिँ स्याट्ठ लाग्यौँ। अब चाहिँ यहाँ तल पुगेपछि चाहिँ यता सट्ठ गरेपछि चाहिँ तपाईँको बजार आउँछ, सब्जी बजार। कस्तो तपाईँहरूसँग बोले कि खाली खोकी, मलाई त चिसोले पनि भेटाइराखेको छ हो एकदम। मैले जे पाएँ त्यही खाइरहेको छु। अनि चिसोहरू पनि एकदम घाम छ, यस्तो तिर्खा लाग्छ, त्यही भएर चाहिँ अब फेरि तपाईँहरूसँग बोल्दा बोल्दै हामीले यहाँ गाडी रोक्ने बेला भयो। यहाँ चाहिँ लाइट, रेड लाइट भन्छ होइन बुहारी, यो रेड लाइट बस्यो। अब ग्रिन बोलेपछि चाहिँ हामी हिँड्नुपर्छ तपाईँको सट्ठ यताउता हेरेर। अब यो गाडी उता गयो, यो यता आयो, फेरि त्यहाँ पनि रेड लाइट बल्यो। ल अब फेरि हामीले गाडी चाहिँ रोक्नै पर्छ ठ्याक्क। अनि यतिखेर गाडीहरू रोकेको बेला चाहिँ मान्छेहरू पनि अनि हिँड्नु सक्छ नि त। तपाईँको सट्ठ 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 यसरी रोकिराखेको बेला चाहिँ मान्छे हिँड्छ। जब त ग्रिन, अब ग्रिन बल्यो, ग्रिन बलेपछि चाहिँ अब हामी हिँड्नुपर्छ। अनि यता क्रस गर्ने बाटोमा क्रस गर्ने मान्छेहरू पनि रोकिन्छ तपाईँको, यस्तो हुन्छ। यसलाई चाहिँ अब के भन्नु, अब फेरि यहाँ पनि ग्रिन रेड लाइट बल्यो, ग्रिन बल्यो, ग्रिन बल्यो। अब फेरि हिँड्ने बेला भयो। हामी चाहिँ सरर गयौँ, पर उता फेरि बलिरहेछ, हामी चाहिँ यतातिर जान्छौँ। तपाईँको यो के अरे विदेशतिर गाडीहरू कुदाउनु त राम्रो त आफ्नो लाइनमा राम्रै हो। अब हाम्रो पहाडतिर चाहिँ, नेपालतिर चाहिँ यता र उता यता र उता गर्ने, अब जेब्रा क्रसिङतिर पनि तपाईँको मान्छेहरू हिँडिरहेछ भने स्याट्ट गाडी ल्याउने, अलिक त्यस्तो नियमहरू चाहिँ अलिक हाम्रो नेपालमा चाहिँ अलिक फलो गर्नु सकेको छैन। खै अब के भनौँ, हाम्रै कमजोरी हो कि राज्यको कमजोरी हो कि, त्यो चाहिँ म बुझ्नु सकिनँ। हजुर हो के हो,
सही हो।
बुहारीले पनि सही हो भन्दैछ। तर यतातिर चाहिँ तपाईँको यो जेब्रा क्रसिङमा ठ्याक्क गाडी मान्छे होस् गाडी ठ्याक्क भएपछि चाहिँ टक्कै रोक्छ। त्यस्तो कुराहरू चाहिँ फलो गर्नुपर्ने। अब हाम्रो नेपालमा पनि त्यस्तो भए तपाईँ हामीलाई कति सजिलो हुन्थ्यो, बच्चाहरूलाई अथवा होइन यस्तो बुढाखाडा, हामी जस्तो बुढाखाडालाई धेरै राम्रो हुन्थ्यो। ल अब तपाईँहरूसँग गफ गर्दा गर्दै हामी पनि लगभग बुहारी र म पनि नजिक नजिकै आइसक्यौँ सब्जीहरू किन्नुलाई। यसो आज अब गर्मी पनि छ, अनि त्यही भएर आज छुट्टी पनि, अनि हामी चाहिँ यसोतिर एक फन्को घुमौँ, यसो एक छाक दुई छाक, एक छाक दुई छाक सब्जी पनि लैजाउँ भनेर चाहिँ हामी सासु बुहारी चाहिँ यता लागिराखेको छौँ। हजुर हो, ऊ पर देख्न सक्नुहुन्छ यो हामी यहाँबाट जाने हो। हामी चाहिँ यहाँबाट ठ्याक्कै परेर गाडी हेर्नुपर्छ। तपाईँको यो राउने बोर्डतिर त यता उताबाट गाडी आउँछ नि त, अनि एकदम आफ्नो आफ्नो लाइनमा हिँडाएको हुन्छ। त्यही भएर चाहिँ बाटो हेर्नुपर्ने हुन्छ चारतिरै, अनि गाह्रो हुन्छ। हेर्नुहोस् न कति राम्रो उयो के हो उडेको, बेसारा उडेको हेर्नुहोस् न, ऊ कति मजाले उडिरहेछ फेरि परेर। अहिले ऊ हेर्नुहोस् त, आमामामै लारै उडिरहेछ, कति राम्रो उडिरहेछ त। यसलाई पनि घामले डढ्यो होला। अब चाहिँ हामी चाहिँ यो माथिल्लो लेखेको देखे चाहिँ सानो ट्याक्सो छ, ट्याक्सो भन्छ, ट्याक्सो टेस्को।
यस्तो टेस्को
अनि त्यसै हो, टुप्पा सबै नभने पनि मैले हापा भनेछ। अब चाहिँ हामी प्राइम मार्केट आयौँ। यहाँ चाहिँ
प्राइमार्क।
प्राइमार्कमा आएको छौँ। अनि यहाँ चाहिँ त्यही हो, सबै सस्तो मस्तै पाउँछ लुगाहरू फेरफार यताउता सबै। आज त तपाईँको छुट्टी पनि होला, शनिबार आइतबार के के बार परेको छ। हेर्नुहोस् न गाडीहरू सबै प्याक प्याक पारेको छ। ऊ यो भित्र छ है तपाईँको, यो भित्र चाहिँ सस्तो मस्तो लुगाहरू पनि पाइन्छ, लाउनु हुने पाइन्छ। अब हामी नर्मल मान्छे, हामी नर्मल मान्छेलाई यस्तै लाएर हामीलाई चाहिँ ठिक हुन्छ। अब महँगोहरू त लाउन सकिँदैन। अब हामी चाहिँ गाडी कहाँ रोकौँ, गाडी चाहिँ कहाँ रोकौँ? ल अब हामी गाडी पार्क गर्छौँ। गाडी पार्क गरेर चाहिँ हामी चाहिँ सासु बुहारी चाहिँ ठ्याक्क झर्छौँ। हस्, अब हामी गाडी पार्क गऱ्यौँ। ल हामी चाहिँ गाडी पार्क गरेर यहाँ प्राइम मार्केट भन्ने दोकानमा चाहिँ झऱ्यौँ। अब चाहिँ के गाडीको पैसा तिर्नु पर्दैन? ए आज तिर्नु पर्दैन? ए तिर्नु पर्दैन भने ल जाउँ। हामी सासु बुहारी चाहिँ लाग्यौँ। हस्। ल बुहारी र हामी चाहिँ फेरि लिफ्टबाट सरर झर्दै जाँदैछौँ। अब चाहिँ गाडी पार्क गरेर यहाँबाट चाहिँ यता जान्छौँ हामी। टेन। हामी सासु बुहारी चाहिँ यो लाइनमा के अरे, यो के दोकान अरे है, सुपर डडक।
यो सुपर भयो।
सुपर डडकमा चाहिँ हामी यो लाइनमा छैन, यता छैन।
छैन, पल्लोमा होला है यो
कुनमा पल्लोमा खोज्दैछौँ हामी चाहिँ। यतापट्टि छ कि यसमा, यसमा छ र, यसमा छ र, यसमा छ कि। कस्तो क्युट क्युट ब्यागहरू छ यतातिर सट्ट। एउटा त ढाड मार्ने लानु पर्थ्यो यार, एउटा जुस,
तपाईँले ढाडमा अस्तिदेखि
ढाड मार्ने जुस हुन्छ नि यता, खोइ त। ढाड मार्ने जुस बोक्नु पर्थ्यो, खोइ त हामीले हेरेको त छैन त यता त, हामीले हेर्दै हेरेर। ल हामीलाई त फेस वास त यहाँ पो भेट्यौँ। कति रुपियाँ रहेछ यसलाई?
18 अरे, 18, 18.49, 18 यही होइन?
खै कति रहेछ पैसा चाहिँ?
यहाँ छ।
पैसा चाहिँ यहाँ 18 रुपियाँ रहेछ हौ यसलाई चाहिँ।
तपाईँ लाने यही होइन, युज गर्ने
यही हो, यही लैजाउँ त।
एक हप्ता भयो होइन खोजेको, तपाईँले खोजेको एक हप्ता भयो।
के अरे एक हप्ता भयो हामीले चाहिँ फ्याक्स पनि किन्यौँ।
फेस वास
के अरे यता देखाउ न, फ्याक्स 18 पाउन्ड अरे।
फेस वास
ल अब हामी चाहिँ यो किनेर लाग्यौँ। अहिले चाहिँ हामी सब्जी बजार आइपुग्यौँ। यहाँ चाहिँ सब्जीहरू यसरी कुन लाने?
यो राम्रो छ त, यो छैन।
फर्सी, फर्सी कि लाने हो? आयुष्माको आमाले चाहिँ फर्सीहरू हेर्दैछ। डालो डालोमा पो यसरी राख्छ त तपाईँको फर्सी। कुन लाने? कुन लाने अरे? पल्लोपट्टि। हामी फेरि पल्लोपट्टि गयौँ है त। यहाँ चाहिँ सब्जी बजारहरू है, नजिकै पर्छ यहाँ सब्जी। यतातिर खचरा खुचुर दोकानहरू राख्छ। अनि के के छ हौ, फुलहरू छ। यहाँ हेर्छौँ है हामी सब्जीहरू। यहाँ छ, देख्न सक्नुहुन्छ मुलाहरू, तिते करेला, लौका। यो चाहिँ के हो? यो लाने?
यस्तो लाने।
खोइ कुन त, कुन मनपर्छ तिमीलाई त्यही बोक न। कसरी सिमीहरू सबै कुहेछ नि यहाँ। यहाँ त यसरी पो राख्छ त सब्जी, हाम्रो भानु चौकमा जस्तो धरानमा जस्तो राख्दैन। 150 अरे। यहाँ देख्नुहोस् न, सुन्तलाहरू यसरी राख्छ। यही हो हाम्रो सब्जी बजार चाहिँ सर्र परेर। ए दुईटालाई 1.50। ल यो दुईटा फर्सी चाहिँ हामीले किनिसक्यौँ। यो दुईटा फर्सीलाई चाहिँ 1.50 होइन है, 1.50 किनिसकेँ, या सके। अनि यहाँ हेर्नुहोस् त कत्रो कत्रो खोर्सानीहरू यसरी लसुनहरू राखेको छ। यो चाहिँ सुन्तलाहरू, ठ्याक्क स्ट्रबेरीहरू। यहाँ हेर्नुहोस् न, ऐँसेलु भन्नु कि यो के भन्नु हौ तपाईँको, ऐँसेलु जस्तो पनि यहाँ चाहिँ यस्तो हुन्छ क्या। ट्याक्क परेर के के किन्ने हो ल किनिहाल त। हाँ साग नि त तिमीलाई मनपर्छ भने बोक्नु, म त नखाने। यो चाहिँ पालुङ्गाको साग हेर्नुहोस् न, कति अरे दुई मुठाको? मुठा दिएको त यहाँ हेर्नुहोस् है, दुई मुठाको 1 पाउन्ड है यो सागलाई चाहिँ, पालुङ्गाको साग। खोर्सानी हेर्नुहोस् न, यहाँ खोर्सानी यस्तै छ। धनियाँहरू हामीले दुई मुठा साग किन्यौँ बुहारीले ट्याक्क। ल के के किन्यौ तिमीले?
यो चिप्ले भेन्डी, फर्सी साग,
चिप्ले भेन्डी, फर्सी साग। ओके ल अहिले चाहिँ हामी फेरि यताबाट सब्जी किनेर दुईजना एक एक पोका बोकेर झोलामा निस्किँदैछौँ। अब चाहिँ हाम्रो गाडी चाहिँ पर रोकेको छ नि त। अनि एक एक पोका सब्जी बोकेर आएछ, दुईटा फर्सी अनि के पो पालुङको साग, चिप्ले भेन्डी पनि ल्याएको, चिप्ले भेन्डी पनि ल्यायौँ। अनि चाहिँ हामी चाहिँ लाग्दैछौँ। झोला उयो हेर्नुहोस् न, अस्ति पनि देखाएको फुटबल खेल्ने मान्छेहरू चाहिँ त्यहाँ बुइ गरिराखेछ। यतातिर चाहिँ ओ यता त खानेकुरा मिठो पाउँछ होइन,
कफीहरू
कफीहरू ड्रिङ्कहरू। तर यस्तो गर्मीमा हामी कफी नखाने। अघि नै मैले त एक बोतल मिनी वाटर पानी किनेर खाएँ। चिसो छ नि त, ए चिसो छ अरे, गर्मी छ नि त तपाईँको। अब हामी यहाँ फेरि दोकानमा पस्छौँ। ल सनस्क्रिन पनि किन्दैछ, घामले डढ्छ भनेर। महँगो पो छ त अनि, कति 14 पाउन्ड?
यो राम्रो छ अरे क्या।
कति पाउन्ड त्यो?
यो 23.999
20, आमामा 20, 21, 22, 23 पाउन्ड।
24 पाउन्ड।
यो लाएर के गर्नु? अनुहार पनि फेरि उस्तैको उस्तै लाने के गर्ने?
एउटा लानु, एउटा लग्नु
हँ त्यो लाने? लु लगी हेरौँ न त कस्तो हुँदो रहेछ, भा राम्रै पो भइहालिन्छ कि। ल हामी सासु बुहारी चाहिँ फेस वाक्स किनेर पनि बुहारीले चाहिँ पैसा पे गर्दैछ। ल आउनु जाउँ। अब यस्तो नि अहिले त अब केटाकेटीलाई सबै थाहा छ।
फेस वाक्सहरू, मुख धुनेहरू, सफा हुने के के धुनेहरू थाहा छ नि त। अब हामीलाई त उहिले मान्छेलाई के थाहा र, अब साबुनले त अब टाउको धुन हम्मसी पर्थ्यो भने अहिले त फेस दुई। अब हामी चाहिँ सासु बुहारी चाहिँ यी फेस वाक्सहरू किनेर पनि लागिसक्यो, पैसा सैसा तिरेर पनि। आज चाहिँ यहाँ एकदम बजार लाग्छ नि त ठुलो, तर सानो सानै बजारहरू छ, तर अलिअलि खाङचाङ खुङचुङ हुन्छ, मान्छेहरू साह्रै धेर त हुँदैन। अब हामी चाहिँ घरतिर लाग्यौँ। हस्। ल अब हामी सासु बुहारी चाहिँ सबै मुख धुनेहरू सबै तिउन तरकारी लिएर चाहिँ अब हामी चाहिँ घरतिर लाग्यौँ। अब घर गएर चाहिँ हामी त्यही हो, खानासाना पकाउने, भात खानेले भात, ढेँडो खानेले ढेँडो, अनि त्यस्तै तिउन तरकारी अचार बनाउने थोरै, अनि ढेँडो पकाउने, मासु सिकुटी पकाउने खाने, सिकुटी टोक्नु नसक्नेले सब्जीहरू त्यस्तै पकाउने, थोरै थोरै अचार बनायो, त्यतिकै पकायो खायो। अब हामी चाहिँ लाग्यौँ। अब फेरि हामी चाहिँ घरतिरै फर्क्यौँ। अनि त्यही हो, यहाँ सानो सानो बजार छ, खतरा खुत्रुक सब्जीहरू पनि पाउँछ, सबै कुरा खतरा खुत्रुकै पाउँछ। नजिकै हिँडेर आउनु पनि सक्छ, गाडीमा आउँदा पनि हुन्छ, एक्सर्साइज गर्दै हिँडेर झोला बोकेर आउँदा पनि हुन्छ, तर धेरै चाहिँ बोक्नु सकिँदैन। अलिअलि अब अरूले झोलामा बोकेर राख्दैन नि त, लाँदैन नि त, बोकेर हिँड्दैन। त्यही भएर अनि हामीले दुईपट्टि पोका पोकेर बोकेर हिँड्दा पनि हेरिराख्छ के बोकेको भनेर। अनि अलिकति के गर्नु हो, ठाउँ अनुसारको व्यवहार त गर्नै पर्ने, त्यही भएर तेल लाउने हो।
पेट्रोल।
यहाँ चाहिँ पेट्रोल पम्प छ, पेट्रोल लाउने अरे। अनि चाहिँ हामी चाहिँ लाग्छौँ। ल हाम्रो चाहिँ फेरि पेट्रोल, गाडीलाई पनि चारो लाउनु पर्छ, त्यतिकै कुद्दैन, गाह्रो छ। कहाँ लाउनु
यो निस्किँदैछ।
यो निस्केपछि? ल ल यो चाहिँ पेट्रोल पम्प ठ्याक्क लाएर चाहिँ हामी लाग्छौँ। ल यहाँ चाहिँ गाडीलाई पनि भात दिनुपर्छ हो, मान्छेले मात्रै खाएर हुँदैन, गाडीलाई पनि टन्न भात दिनुपर्ने। अब यी जेठी बुहारीले चाहिँ अब गाडीलाई भात खुवाउँदैछ यहाँ। ल यहाँ चाहिँ ठक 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 हान्दैछ, कति लिटर लाउँछ कुनि हाम्रो जेठीले। ठ्याक्क पारेर तेल त टन्नै भर्नुपर्छ नि त, भरेर ठ्याक्क काममा जानु सजिलो हुन्छ तपाईँको। ठक्लक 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 पारेर। ल अब पैसा पनि पे गरिसक्यो। अब चाहिँ सब पहिले यहाँ चाहिँ गाडीलाई भातहरू खुवाउने ठाउँ हो, गाडीलाई भात खुवाउँदैछ ठ्याक्क पारेर। अब हामी फेरि लाग्छौँ। ए हामी सासु बुहारी चाहिँ ठक्क सपिङ गरेर पनि घरमा आइपुग्यो। अब चाहिँ पोकाहरू पनि लिएर अब चाहिँ लु हिँड्नु। अब चाहिँ घर ठक्क आइपुग्यो, हिँड्नु न। केही भन्नु छ तिमीलाई? ए तिमीलाई अरे, तिमीले केही भन्नु छ है? छ हामी
तपाईँले त्यो अन गरिरहनु भएको छ?
हाँस्न छ हौ, हाम्रो जेठीले अन गरिरहेको छ। हामी भर्खर भर्खर सिकाएर हो नि त, अनि त्यही भएर अन गरिराखेको छ।
ए सोध्नु पऱ्यो नि त।
आमा भन्दैछ अन गरिराखेको छु, भर्खर भर्खर सिकेको।
बोल्नु आउँदैन भर्खर भर्खर।
तर हामी सासु बुहारी चाहिँ सपिङ गरेर आयौँ। अब हामी
एकैछिन पोका बोकेर आयो।
घरै नै आराम गर्छौँ। आजलाई हाम्रो भिडियो के कस्तो लाग्यो दैलेखबाट तपाईँहरूलाई फेरि पनि हामी नयाँ कन्टेन्टहरू लिएर आउनेछु। हस्, फेरि न्यू डे न्यू ब्लगमा भेटौँला।
सब्सक्राइब।
आजलाई Bye bye, last आजलाई बाई बाई सबैजनालाई गुड नाइट, मिस you all.
ए bye bye. आजलाई म चाहिँ के आजलाई बाई बाई, भोलि फेरि नयाँ भिडियोमा भेटौँला।
हस् हजुर हो, बाई बाई।